नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। 21 जनाको लागि नयाँ विज्ञापन खुलाएको छ करारमा। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ स्थानीय सरकार दोगडा केदार गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, देउलेख, बैतडी, सुदूरपश्चिम प्रदेश, नेपाल। सेवा करारमा पदपूर्ति सम्बन्धी दोगडा केदार गाउँपालिकाको सूचना प्रथम पटक सूचना प्रकाशित मिति 2083 4 महिना 1 गते यो विज्ञापन प्रकाशित गरिएको छ। यहाँ उपयुक्त सम्बन्धमा यस दोगडा केदार गाउँपालिकाको लागि तफसिलमा उल्लेखित कर्मचारी सेवा करारका लागि आवश्यक भएकोले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र कार्यालय समयमा तफसिलका कागजपत्र सङ्कलन राखी योग्यता पुगेका नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ। साथै यसको दरखास्त फारम, कार्य विवरण र सेवाका शर्तहरू सहमतिको विस्तृत विवरण कार्यालयबाट वा वेबसाइट यतिबाट उपलब्ध हुनेछ। अब यहाँ कुन कुन पदको लागि विज्ञापन खुलाएको छ तपाईहरु यहाँ हेर्नु। यहाँ रहेको छ अब विज्ञापन नम्बर, पद र तह, आवश्यक सङ्ख्या र न्यूनतम योग्यता। मेडिकल सुपरिन्टेन्डेन्ट आठौं तहको लागि विज्ञापन खुलाएको छ, तपाईहरु यहाँ हेर्नु। माग सङ्ख्या 1 जनाको लागि र यहाँ शैक्षिक योग्यता यहाँ रहेको छ, न्यूनतम योग्यता। मेडिकल अधिकृतको लागि विज्ञापन खुलाएको छ, तह आठौं, माग सङ्ख्या 1 जनाको लागि। पाँचौं तहको लागि पनि विज्ञापन खुलाएको छ, तपाईहरु यहाँ हेर्नु। डेन्टल हाइजिनिस्ट पाँचौंको लागि खुलाएको छ, यहाँ हेर्नु, माग सङ्ख्या 1 जनाको लागि। स्टाफ नर्स तह पाँचौं, माग सङ्ख्या 3 जना। स्टाफ नर्स पदको 3 जनाको माग गरेको छ, तपाईहरु यहाँ हेर्नु। पद रहेको छ कि स्टाफ नर्स र तह पाँचौं, माग सङ्ख्या 3 जना, 3 जनाको लागि खुलाएको छ। र अब फार्मेसी सहायक पाँचौंको लागि खुलाएको छ, माग सङ्ख्या 1। ल्याब टेक्निसियनको लागि खुलाएको छ, माग सङ्ख्या 1। हेल्थ एसिस्टेन्ट पाँचौं तहको लागि खुलाएको छ, माग सङ्ख्या 2। त्यसै गरी यहाँ रेडियोग्राफर पाँचौं तहको लागि खुलाएको छ, माग सङ्ख्या 1। तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ न्यूनतम योग्यता। अब यसमा फारम भर्नको लागि कति न्यूनतम योग्यता हुनु पर्यो यहाँ रहेको छ, तपाईहरु पढ्नु। अब यहाँ अनमी चौथो तहको लागि खुलाएको छ, यहाँ माग जम्मा 3 जनाको लागि खुलाएको छ। र यसमा चौथो तहमा फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट अनमी कोर्स उत्तीर्ण गरेको वा सोसर उपाधि प्राप्त गरी एनएनसीमा दर्ता भएको। र अब यहाँ कार्यालय सहयोगीको लागि पनि विज्ञापन खुलाएको छ, यहाँ हेर्नु, तह श्रेणीविहीन, माग सङ्ख्या 4 जनाको लागि खुलाएको छ र न्यूनतम योग्यता आधारभूत तह कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्छ। यदि तपाईँहरू कक्षा 8 पास गर्नुभएको छ भने तपाईँहरू कार्यालय सहयोगी पदमा फारम भर्न सक्नुहुन्छ। र यहाँ सरसफाइ कर्मीमा पनि विज्ञापन खुलाएको छ, यहाँ हेर्नु, श्रेणीविहीन, माग सङ्ख्या 3 जनाको लागि। र यसमा चाहिँ फारम भर्नको लागि सामान्य लेखपढ गर्न सक्ने साक्षर भएको, यदि तपाईँहरू सामान्य लेखपढ गर्न जान्न सक्नुहुन्छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। जम्मा 21 जनाको लागि यो करारमा नयाँ विज्ञापन खुलाएको छ। अब यहाँ रहेको छ 1 नम्बरमा आवश्यक कागजपत्रहरू, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, यहाँ प्रमाणित प्रतिलिपि थान 1, उम्मेदवारको शैक्षिक योग्यताको प्रमाणित प्रतिलिपि थान 1 1। र ग नम्बरमा आवेदन शुल्क मेडिकल सुपरिन्टेन्डेन्ट अधिकृत रु 1200, यहाँ मेडिकल सुपरिन्टेन्डेन्ट र अधिकृतको दरखास्त दस्तुर 1200, पाँचौं र चौथो तहको लागि रु 500 र श्रेणीविहीन तहको लागि यहाँ रु 300। ग्लोबल आइएमई ब्याङ्क दोगडा केदार शाखाको आन्तरिक आम्दानी खाता नम्बर यतिमा जम्मा गरेको सकल भौचर वा नगदै जम्मा गरेको भौचर पेश गर्नुपर्नेछ। अब यहाँ 2 प्रति पासपोर्ट साइजको फोटो, उम्मेदवारको उमेरको हद प्राविधिक पदको हकमा 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको र श्रेणीविहीन पदको हकमा 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। परीक्षा किसिम प्राविधिक पदको हकमा लिखित र अन्तर्वार्ता र श्रेणीविहीन पदको हकमा अन्तर्वार्ता मात्र हुनेछ। यदि तपाईँहरू प्राविधिक पदमा फारम भर्नुहुन्छ भने तपाईँहरूको लिखित र अन्तर्वार्ता हुन्छ र श्रेणीविहीन जस्तै अब कार्यालय सहयोगी सरसफाइ कर्मीमा तपाईँहरू फर्म भर्नुहुन्छ भने तपाईँहरूको अन्तर्वार्ता मात्र हुन्छ। अब यहाँ दरखास्त दिने अन्तिम मिति 2083 4 महिना 15 गते र सम्पर्क मिति 2083 4 महिना 16 गते। तपाईँहरूको अब फारम भर्ने अन्तिम मिति कहिले सम्म छ यहाँ हेर्नु, 2083 साल 4 महिना 15 गतेसम्म र सम्पर्क मिति तपाईँहरूको 2083 4 महिना 16 गते तपाईँहरूको सम्पर्क मिति हुन्छ। लिखित र अन्तर्वार्ता परीक्षा मिति सम्पर्क मितिको दिन तोकिनेछ। सेवा सुविधा गाउँपालिकासँग हुने करार सम्झौता अनुसार हुनेछ। अन्तर्वार्तामा आफूले पेश गरेको सबै सकल प्रमाणपत्र लिई आउनु पर्नेछ।
यदि तपाईहरुको योग्यता पुगेको छ भने तपाईहरु गएर फारम भर्नु, किनभने करारमा 21 जनाको लागि यो नयाँ विज्ञापन खुलाएको छ। सरसफाइ कर्मी, कार्यालय सहयोगी, चौथो तह, पाँचौं तह, आठौं तह र आठौं तहको लागि विज्ञापन खुलाएको छ। तपाईहरुको यदि योग्यता पुगेको छ भने तपाईहरु यसमा एप्लाई गर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।